Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in ACE exam preparation course day 6. Yes, आज हामी क्लास 10 को कम्पलसरी इङ्ग्लिस एसीई एक्जाम प्रिपरेसन कोर्सको डे 6 मा छौँ र आज हामी डे 6 मा सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको बारेमा पढ्नेछौँ। तपाईहरुको योबाट पनि 3-4 मार्क्सको क्वेसन आउँछ र तपाईहरुले यो राम्रोसँग बुझ्नुभयो भने त्यो नम्बर तपाईहरुको खेर जाँदैन, तपाईहरुले ग्र्याब गर्न सक्नुहुन्छ त्यति नम्बर है। एकदमै सजिलो छ सब्जेक्ट र भर्ब एग्रिमेन्ट भनेको। मैले यहाँ मोडल क्वेसन पनि राखिसकेको छु है। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ, आज हामी एसीई एक्जाम प्रिपरेसन कोर्सको डे 6 मा छौँ र तपाईहरुलाई मैले आज सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको बारेमा पढाउँदैछु र हाम्रो एसीईमा मोडल क्वेसन चाहिँ कस्तो कस्तो आउँछन् त यो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट भनेर त्यो हेरौँ सबैभन्दा पहिला है। हाम्रो नम्बर 1 मा छ each of the boys has अथवा ह्याभ के हुन्छ अनि अ पेन भनेको छ। यहाँ ह्याज र ह्याभमा एउटा राख्नुपर्छ हामीले, यो सब्जेक्ट अनुसारको भर्ब एग्रिमेन्ट गर्नुपर्छ हामीले है। त्यो तपाईहरुलाई म सिकाउँदै जान्छु। अनि नम्बर 2 मा छ the family is हुन्छ कि आर हुन्छ, अनि त्यस पछाडि लार्ज भनेको छ। अब यहाँ इज र आर के लाग्छ त्यो तपाईहरुले राख्नुपर्ने हुन्छ इक्जाममा है। नम्बर 3 मा छ the numbers of students dash is अथवा आर के हुन्छ अनि प्रेजेन्ट भनेको छ, यो तपाईहरुले जान्नुपर्ने हुन्छ। अनि नम्बर 4 मा छ the team dash is are playing well भनेको छ। अब यो कुन भर्ब लाग्छ तपाईहरुले यहाँ मिलाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि नम्बर 5 मा छ one of the girls dash has अथवा ह्याभ के लाग्छ गन होम भनेको छ। हो, हाम्रो सब्जेक्ट अनि भर्ब एग्रिमेन्ट भनेको यही हो। यतापट्टि सब्जेक्ट हुन्छ, यो सब्जेक्ट अनुसारको भर्ब चाहिँ एग्रिमेन्ट गर्नुपर्छ भन्नाको मतलब भर्ब मिलाउनु पर्ने हुन्छ हामीले कुन लाग्छ भनेर हो। अब मैले तपाईहरुलाई यो क्वेसनमा यो लाग्छ भनेर सिकाएँ भने तपाईहरुले मजाले बुझ्नुहुन्न, बुझ्न त बुझ्नुहुन्छ तर यही क्वेसनमा यो लाग्छ, तर इक्जाममा त हामीलाई यही क्वेसन आउँदैन, यो त मोडल क्वेसन हो, अरू यस्तै खाले आउन सक्छ। तर तपाईहरुलाई यो मैले मेथड सिकाइदिएँ, यस्तो खालको क्वेसनमा चाहिँ यस्तो लाग्छ है, यस्तो खालको सब्जेक्टमा यस्तो भर्ब लाग्छ भनेर सिकाइदिएँ भने त्यो भनेको तपाईहरुको लागि स्टेबल हुन्छ, दिगो हुन्छ है। त्यसै कारणले गर्दा आज तपाईहरुलाई मैले बेसिक लेभलबाट सिकाउँछु, नबिर्सिने तरिकाले सजिलो इजी मेथडबाट सिकाउँछु। भिडियो पुरा हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है। ल, अब हामी सबैभन्दा पहिला बुझौँ सब्जेक्ट र भर्ब एग्रिमेन्ट भनेको के हो भनेर। अब यो सब्जेक्ट र भर्ब एग्रिमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सब्जेक्ट अनुसारको हामीले भर्ब एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, भर्ब राख्नुपर्ने हुन्छ। जस्तै के हुन्छ त भन्दा राम भनेको सब्जेक्ट भयो भने अब भर्ब सब्जेक्ट पछाडि भर्ब आउँछ। हाम्रो सब्जेक्ट, हाम्रो सेन्टेन्स, हाम्रो इङ्ग्लिसमा सेन्टेन्स स्ट्रक्चर भनेको subject plus verb plus object हुन्छ। अब सब्जेक्ट प्लस पछाडि हामीले भर्ब राख्दाखेरि चाहिँ मानिलिउँ अहिले राम चाहिँ के गरिरहेको छ भन्दा खेलिरहेको छ भने राम is playing भन्छु मैले। भनेको मतलब राम के गर्दैछ त खेल्दैछ हो। यही हो हामीले सब्जेक्ट अनुसारको भर्ब एग्रिमेन्ट गर्ने भनेको। यो सब्जेक्टमा इज लाग्यो होइन, यहाँ मैले राम आर प्लेइङ भनेको भए मिल्थ्यो त, राम एम प्लेइङ भनेको भए मिल्थ्यो, मिल्दैन थियो नि त। हो, सब्जेक्ट प्लस भर्ब एग्रिमेन्ट भनेको चाहिँ यही हो, हामीले सब्जेक्ट अनुसार भर्ब राख्नुपर्छ। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो सिङ्गुलर सब्जेक्ट छ भनेदेखि हाम्रो भर्ब पनि के हुन्छ त भन्दा सिङ्गुलर हुन्छ। अनि त्यस पछाडि प्लुरल सब्जेक्ट छ भने हाम्रो भर्ब पनि प्लुरल हुन्छ। अब सब्जेक्ट सिङ्गुलर भनेको एउटा हो अनि प्लुरल भनेको एक भन्दा बढी भनेको प्लुरल हुन्छ हैन। अनि अब सिङ्गुलर क्रिया, सिङ्गुलर भर्ब भनेको चाहिँ V5 हो है। अनि त्यसपछि प्लुरल क्रिया अथवा भर्ब भनेको चाहिँ V1 हो। यति हामीले बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला है।
अब तपाईहरुलाई म नम्बर वाइज 1 देखि नै नम्बर वाइज गरेर सिकाउँछु। भर्ब कस्तो कस्तो सब्जेक्टमा चाहिँ कस्तो कस्तो भर्ब लाग्छ भनेर एउटा फर्मुला छ, मेथड छ, त्यो तपाईहरुलाई म सिकाउँछु पहिले है। अनि त्यस पछाडि तपाईहरुलाई मैले एसईईमा सम्भावित मोडल क्वेसनहरुको बारेमा पनि सिकाउने छु अन्तिममा। जस्तै अब मैले भनिहालेँ, अघि पनि भनेको थिएँ, 1 नम्बरमा के छ भन्दाखेरि सिङ्गुलर सब्जेक्ट छ भने के गर्नुपर्छ? सिङ्गुलर भर्ब नै राख्नुपर्छ। यो 1 नम्बर मेथड हो है, हाम्रो 1 number formula, singular subject singular verb। कसरी भन्दाखेरि जस्तै सिङ्गुलर सब्जेक्ट भनेको के हो त? ही हो एउटा, हैन? सी, त्यस पछाडि इट, अनि अर्को नाम हुन्छ, जस्तै राम, सीता, हरि यस्तो हुन्छ। अनि त्यस पछाडि अ बोय, यो भनेको सिङ्गुलर हो, हैन? अब यसमा के हुन्छ त भन्दा अब ही भनेको ऊ हो, ऊ खेल्छ भन्नु पर्यो भने प्लेज हुन्छ। He plays भने खेल्छ, यो के भयो त? सिङ्गुलर भर्ब भयो। प्लेज भनेको V5 हो, सिङ्गुलर भर्ब भनेको यही हो, हैन? सी गोज हुन्छ। राम के हुन्छ त? डज। ल हेर्नु, राम गर्छ भन्नु पर्यो भने डज, उनी जान्छिन् गोज, गो हुँदैन। अनि ऊ खेल्छ he plays, a boy अब खान्छ भन्नु पर्यो भने इट्स भन्नु पर्यो हामीले। हो, यो भनेको चाहिँ सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब आउँछ। बुझ्नुभयो तपाईहरुले? जहिले पनि हाम्रो यो यता सिङ्गुलर सब्जेक्ट छ भने हामीले यता भर्ब पनि के गर्नुपर्छ त? सिङ्गुलरै राख्नुपर्छ। सिङ्गुलर भर्ब भनेको मतलब भर्ब 5 हो, अन्तिममा यस अथवा इएस थपिएको हुन्छ भर्ब 1 मा। यो तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अनि क्वेसन जस्तो आयो भने पनि सब्जेक्ट हेरेपछि तपाईहरुले मिलाउन सक्नुहुन्छ, ए सिङ्गुलर सब्जेक्ट रहेछ, यसमा त V5 लाग्छ भनेर ट्याक्क मिलाउनुहुन्छ है। She plays football, she goes home अथवा she goes to school, Ram does work, a boy eats fruit। हो, यसरी चाहिँ के हुन्छ त? सेन्टेन्स बनेको हुन्छ। हामीले यसरी राख्नुपर्छ नम्बर 1 मा यो है, सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब। अब त्यस पछाडि हाम्रो नम्बर 2 मा के हुन्छ त यही भन्दाखेरि नम्बर 2 मा चाहिँ हाम्रो प्लुरल सब्जेक्टमा के हुन्छ त भन्दा प्लुरल भर्ब नै लाग्छ। यो भनेको के हो त ठ्याक्कै? अब प्लुरल सब्जेक्ट भनेको के हुन्? सब्जेक्ट भनेको के हो त? They, we, boy, students, जति पनि अन्तिममा यस लागेका छन्, धेरै स्टुडेन्ट्स भनेको त धेरैजना विद्यार्थी हो नि त। हो, यस्तोमा चाहिँ के हुन्छ त भन्दा प्लुरल भर्ब नै लाग्छ। त्यो भनेको के हुन्छ? दे के हुन्छ? प्ले हुन्छ। अब चाहिँ यहाँ हेर्नु त, they play, we go हुन्छ। अब वीमा गोज हुँदैन। अब बोइज भनेको छ, बोइज के हुन्छ त? डु हुन्छ। अब धेरैजना बोइज हो नि त यो त, हैन? Boys do. Students के हुन्छ त? अब इट हुन्छ यी। ल हेर्नु त, स्टुडेन्ट्स it, यसमा चाहिँ अन्तिममा यस लाग्दैन, भनेको मतलब यसमा V5 लाग्दैन, V1 लाग्छ। यो हामीले बुझ्नु पर्यो सबैभन्दा पहिला, बुझ्नुभयो? नम्बर 2 मा प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्बै लाग्छ। त्यो भनेको के हो त भन्दा सब्जेक्ट भनेका धेरैजना, एकभन्दा बढी सङ्ख्या छ सब्जेक्टको भने त्यो भनेको प्लुरल हो। अनि त्यसमा चाहिँ हाम्रो भर्ब 1 को प्रयोग गर्नुपर्छ हामीले। जस्तै उनीहरू फुटबल खेल्छन् भन्नु पर्यो भने they play football भन्नु पर्यो। अनि हामी जान्छौँ भन्नु पर्यो भने we go to school, हामी स्कुल जान्छौँ, we go to school। Boys do their work, ल उनीहरू बोइजहरू चाहिँ के गर्छन् त? उनीहरूको काम गर्छन्। Student it breakfast, ल स्टुडेन्ट it breakfast. हो, यसरी चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? सेन्टेन्समा चाहिँ यो सब्जेक्ट अनुसारको भर्ब एग्रिमेन्ट गर्नलाई चाहिँ जान्नुपर्छ। यो सब्जेक्ट र भर्ब एग्रिमेन्ट भनेको त्यही हो।
अब यो 2 नम्बर फर्मुला भयो। यी फर्मुला धेरै छन् है हाम्रा, यो त एकदम सिम्पल भयो। अब अलिकति गाह्रो आउँदैछ। अब नम्बर 3 फर्मुला छ। नम्बर 3, I and you है। आई र युमा चाहिँ के लगाउने त? यो त हाम्रो सिङ्गुलर पनि, यो यु त सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। यु एकजना तिमी भन्नु पर्यो भने एकजना पनि यु नै हो, धेरैजना तिमीहरू भन्नु पर्यो भने नि यु नै हो। यस्तो अवस्था चाहिँ के हुन्छ त भन्दा यो आई र युले सधैँभरि प्लुरल सब्जेक्ट लिन्छन्। भनेको मतलब भर्ब वान लगाउनुपर्छ। I go, I play, I eat, I do हो। यसरी चाहिँ के हुन्छ त? सिङ्गुलर होइन, प्लुरल चाहिँ भर्ब लगाउनुपर्छ। भनेको मतलब भर्ब वान लगाउनुपर्छ आईमा। युमा पनि त्यही हो। I, you go, you eat, you make, you have, यी हाम्रो सबै के हुन्छ? भर्ब वान होइन? You have, you do, you eat, अब जति पनि छन् हाम्रा होइन, यी सबै चाहिँ के हुन्छ त? आई र युले पनि हाम्रो चाहिँ भर्ब वानै लिन्छ। यो पनि सब्जेक्ट हो, सब्जेक्ट अनुसारको भर्ब एग्रिमेन्ट। यो पनि तपाईँहरूले बुझ्नु होला। आई र युमा चाहिँ कहिले पनि कन्फ्युज नहुनु। आई र युले पनि के लिन्छन् त? भर्ब वान अथवा प्लुरल सब भर्बै लिन्छन्, यो पनि बुझ्नु है। अब हाम्रो नम्बर 4 आइहाल्यो है, बुझ्दै गर्नु होला, सर्ट सर्टै जानुपर्छ अगाडि। नम्बर 4 मा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै टु सब्जेक्ट जोइन भयो भने के हुन्छ त? टु सब्जेक्ट जोइन हुँदाखेरि के लाग्छ? जस्तै राम एन्ड सीता भयो भने के हुन्छ त? Ram and Sita are going to school हुन्छ। ल, Ram and Sita are going to school भनेको मतलब दुईटा सब्जेक्ट जोइन हुने बित्तिकै हाम्रो के हुन्छ त? सिङ्गुलर भएन। अब राम एउटा मात्र थियो भने चाहिँ सिङ्गुलर हुन्थ्यो, तर अब सीता पनि जोइन भएपछि राम एन्ड सीता भइसकेपछि के हो त? प्लुरल भयो। हो, यस्तो अवस्थामा पनि हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। जस्तै Ram and Gita do, Ram and Gita eat, Ram and Gita have हुन्छ। अब राम एन्ड गीता ह्याज हुँदैन, Ram and Gita go, Ram and Gita make हो। यसरी चाहिँ हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ दुईटा सब्जेक्ट जोइन भयो भने पनि यसरी है। अब हामी नम्बर 5 सिक्छौँ। यो पनि बुझिहाल्नुभयो, दुईटा सब्जेक्ट जोडिने बित्तिकै के भयो त? त्यो चाहिँ प्लुरल भयो अनि त्यसमा चाहिँ हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। अब हामीले नम्बर 5 मा सिकौँ इदर, निदर अनि इच एन्ड एभ्री, यति चारवटा अगाडि आयो। इदर, निदर, इच र एभ्री आयो भने यो जहिले के हुन्छ त भन्दा सिङ्गुलर हुन्छ। सब्जेक्ट सिङ्गुलर भएपछि हामीले के राख्नु पर्यो त? भर्ब पनि सिङ्गुलर राख्नुपर्छ। भर्ब सिङ्गुलर भनेको भर्ब 5 हो, अघिदेखि मैले भनिरहेको छु है। जस्तै फर इक्जाम्पल, इक्जाम्पल दिएर तपाईँहरूलाई म बुझाउँछु। जस्तै either of them, either of them भयो भने के हुन्छ त? Is fine. ल, either of them is fine भयो। यहाँ देम आयो भनेर हामीले यहाँ इदर अफ देम आयो भनेर यहाँ हामीले आर राख्न पाइँदैन। इदर अफ देम is, यहाँ इदर आयो, यसलाई हेर्ने है हामीले इदर आउने बित्तिकै either of them is fine. त्यस्तै दोस्रो नम्बरमा each students has a book, each students has a book भने अब यहाँ स्टुडेन्ट्स आयो भनेर तपाईँहरूले यहाँ ह्याभ राख्न पाइएन, किनभने यो स्टुडेन्ट्स त प्लुरल हो, प्लुरलमा त भर्ब वान लाग्छ भनेर तपाईँहरूले यहाँ ह्याभ राख्न पाउनु भएन। यहाँ इच आएको छ, इच स्टुडेन्ट भनेको हरेक विद्यार्थीसँग चाहिँ के छ त? बुक छ भनेपछि त्यहाँ ह्याज राख्नुपर्छ। त्यो चाहिँ सिङ्गुलर हुन्छ है। मैले भनिहालेँ इदर, निदर, इच र एभ्री भनेको के हो त भन्दाखेरि सिङ्गुलर हो, यसमा सिङ्गुलर नै भर्ब राख्नुपर्छ है। अब अर्को नम्बर दिएर बुझाउँछु तपाईँहरूलाई म। जस्तै एभ्री बोइज लाइक्स फुटबल भने मैले, ल एभ्री बोइज लाइक्स फुटबल। यहाँ हेर्नु त, यहाँ त बोइज आयो नि त, बोइज भनेको त धेरैजना बोइज हो भनेर तपाईँहरूले यहाँ लाइक्सलाई लाइक मात्र राख्न पाउनु भएन, यो यसमा चाहिँ भर्ब फाइभै राख्नु पर्यो, भर्ब वान राख्न पाउनु भएन। किन भन्दा यहाँ एभ्री छ अगाडि, एभ्री स्टुडेन्ट्स अथवा एभ्री बोइज भनिसकेपछि हामीले यहाँ भर्ब फाइभको प्रयोग गर्नुपर्छ। यति कुरा नबिर्सिनु न। इदर, निदर, इच र एभ्री अगाडि आएको छ, त्यस पछाडि हाम्रो यता प्लुरल सब्जेक्ट छ भने यो प्लुरल सब्जेक्टलाई भन्दा नि यो एभ्री, इदर, निदर, इचलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ अनि त्यसको पछाडि चाहिँ हामीले यहाँ सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ भनेर यति पनि बुझ्नु। यस्तै यस्तै झुक्क्याउने खाले क्वेसन आउँछ क्या है। यहाँ पनि मैले राखेको छु इच अफ the boys भनेको छु। अब यहाँ के हुँदो रहेछ त? ह्याज हुँदो रहेछ, हो कि होइन? Each of the students has लागिसकेपछि यहाँ इच अफ the boys पनि ह्याज हुन्छ। ट्याक्कै मोडल क्वेसन हो यो, आयो नि। हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल, अब नम्बर 6मा हेरौँ हाम्रो फर्मुलाको। One of plus plural subject छ भने पनि यो के हुन्छ त भन्दा सिङ्गुलर हुन्छ, यसमा सिङ्गुलर भर्ब राख्नुपर्छ। वान अफ ओ यानि one of plus plural subject छ भने हामीले सिङ्गुलर भर्बै राख्नुपर्छ। भनेको मतलब सिङ्गुलर भर्ब भनेको भर्ब फाइभ है। तपाईँहरूलाई मैले अघिदेखि भनेको छु, पछाडि यस अथवा इएस थपिएको हुन्छ। जस्तै फर इक्जाम्पल, यसको इक्जाम्पल दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ है। One of the students is absent भने ल मैले यहाँ इज लाएँ। वान अफ the students छ, यहाँ हेर्नु त यो स्टुडेन्ट्स छ नि, यो स्टुडेन्ट्स भनेको त धेरै हो नि त, तर यहाँ अगाडि वान अफ the आएको छ। One of the students is absent भनेपछि यो अगाडिको वान अफ the हेर्नु पर्यो। अनि हामीले यो स्टुडेन्ट्स भयो त यहाँ आर हुन्छ, फेरि इजको ठाउँमा आर हुनुपर्ने, किन इज भयो नभन्नु होला। यहाँ चाहिँ के भयो त भन्दा वान अफ the student आयो अगाडि, वान अफ the आयो अनि पछाडि स्टुडेन्ट्स आयो भनेपछि one of the students is absent, one of the students has book। अब यहाँ जहिले पनि हामीले चाहिँ भर्ब फाइभको प्रयोग गर्नु पर्यो, भनेको मतलब सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्यो। वान अफ the अगाडि आयो भने यो पनि तपाईँहरूले नबिर्सिनु होला। मैले तपाईँहरूलाई कतिवटा मेथड भनिरहेको छु, के केमा के के लाग्छ भन्दा ट्याक्क कपीमा नोट गरेर लेखिहाल्नु होला, अनि एकछिन हेरिसकेपछि त तपाईँहरूले बिर्सिनुहुन्न। त्यस पछाडि अर्को एउटा इक्जाम्पल दिउँ। One of the girls has won the prize भने ल मैले। One of the girls has won the prize। ल यहाँ गर्ल्स छ, हेर्नु त गर्ल्समा GIRLS। अब यहाँ अर्को अगाडि वान अफ the थिएन, मानिलिउँ GIRLS girls, अनि त्यस पछाडि ड्यास थियो र अनि वोन the prize थियो भने त हामीले गर्ल्समा त हामीले यहाँ ह्याभ राख्थ्यौँ। गर्ल्स भनेपछि त धेरै गर्ल्स हो, धेरै गर्ल्स भइसकेपछि त के हुन्छ त यहाँ प्लुरल भइसकेपछि त हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि ह्याभ हुन्छ। तर यहाँ अगाडि वान अफ the आयो क्या, अगाडि वान अफ the आयो, यो अगाडि वान अफ the आएको कारणले यहाँ ह्याजको प्रयोग गर्नुपर्छ। One of the girls has won the prize। ल यति कुरो नबिर्सिनु न तपाईँले, one of the plus plural subject आएको छ भने हामीले भर्ब वानकै प्रयोग गर्नुपर्छ, सरी भर्ब फाइभकै प्रयोग गर्नुपर्दो रहेछ। हामीले भर्ब वानको प्रयोग गर्न चाहिँ पाइँदो रहेन रहेछ भन्ने कुरो तपाईँहरूले नबिर्सिनु है। यो पनि तपाईँहरूले बिर्सिनु भएन, सम्झिनु भयो। अब त्यस पछाडि अर्को छ, अर्को फर्मुला नम्बर 7 मा है, कलेक्टिभ नाउन। कलेक्टिभ नाउन भनेको के हुन्छ त भन्दाखेरि जहिले पनि सिङ्गुलर हुन्छ, सिङ्गुलर हुन्छ है। जस्तै for example the team is winning। ल the team is winning, the team भनिसकेपछि के हुन्छ त यहाँ आर हुँदैन, यो कलेक्टिभ नाउन हो क्या। कलेक्टिभ नाउनको मतलब के हुन्छ भन्दा समूह, समूह हुन्छ हैन कलेक्टिभ नाउन भनेको। जस्तै अर्को नि इक्जाम्पल दिउँ एउटा, जस्तै the family is large भने मैले, यहाँ इज आयो, आर आएन। हेर्नु त the family is large, family ठुलो छ। यो फ्यामिली भनेको त फ्यामिलीमा धेरैजना सदस्य हुन्छन्, तर त्यो सदस्य मध्येको पनि एउटा भयो क्या, त्यो सदस्य त सदस्य सबै सदस्य सबै मिलेर फ्यामिली भनेको सिङ्गुलर भयो क्या, सिङ्गुलर। The team भनेपछि नि एउटा टिम, दुईटा टिम, तिनटा टिम भनिन्छ नि त, एउटा टिम भनेको त सिङ्गुलर नाउनमा जान्छ के, प्लुरल जाँदैन हो। यो टिम भनेको के हो त सिङ्गुलर टिम हो, एउटा टिम हो भनेपछि एउटा त सिङ्गुलर भयो नि त।
यो फ्यामिली पनि त एउटा फ्यामिली, मेरो फ्यामिली भने जस्तै एउटा फ्यामिली भयो, यो पनि सिङ्गुलर भयो। हो, यस्ता कलेक्टिभ नाउन छ भने हामीले जहिले पनि सिङ्गुलर हो अनि सिङ्गुलर भर्बकै प्रयोग गर्नुपर्छ। सिङ्गुलर भर्ब भनेको भर्ब 5 हो, मैले अघिदेखि भनिरहेको छु, नझुकिनु होला होइन। भर्ब 5 भनेपछि त यो is verb 5 हो, होइन। अब हो the family के हुन्छ त? यहाँ ह्याज हुन्थ्यो, ह्याज अ कार हुन्थ्यो। The family has a car, the family do, the family sorry the family does हुन्छ, the family it's हो, त्यस्तो कुरा हुन्छ। The family आइसकेपछि हामीले यहाँ भर्ब 5 को प्रयोग गर्नुपर्छ। अर्को यो 7 नम्बरको फर्मुला अनुसार नबिर्सिनु है, टिप्नु, तपाईँहरूले टिप्नु होला है। मच र लिटिल के हुन्छ त? जहिले पनि सिङ्गुलर हुन्छ, सिङ्गुलर हुन्छ है। ल, अर्को फर्मुला भनेको मच र लिटिल भनेको सिङ्गुलर। जस्तै for example much water is wasted, much water is wasted भनेको छ। थोरै पानी चाहिँ के भयो त? खेर गयो, वेस्टेड होइन। अब के भनेको त? मच भनेको छ अलिकति हो, मच भनिसकेपछि यो सिङ्गुलर भयो। वाटर यहाँ जे भए पनि अगाडि मच आइसकेपछि मच र लिटिल आयो भने हाम्रो यो सिङ्गुलर हुन्छ। यो सिङ्गुलर भएपछि भर्ब पनि हामीले सिङ्गुलर राख्नु पर्यो है। अर्को नम्बरमा लिटिल टाइम is left भनेर, लिटिल टाइम is left भनेको थोरै समय गयो, थोरै समय गयो। अगाडि लिटिल आयो, लिटिल आएको कारणले हामीले यहाँ इज लगायौँ। यहाँ पनि वाटर आएकोले is, sorry यहाँ पनि मच आएकोले हामीले के के लगायौँ? इज लगायौँ। वाटर मात्र थियो भने अथवा यो यी मच र लिटिल थिएन भने अरू नै हुन सक्थ्यो होइन। तर हाम्रो यहाँ मच र लिटिल आएकोले हामीले सिङ्गुलर भयो, सिङ्गुलरमा हामीले भर्ब 5 को प्रयोग गऱ्यौँ है। अब यसै यही 8 नम्बरको चाहिँ अर्को छ, अर्कोमा एउटा सिकिहालौँ। मेनी र फ्यु आयो भने चाहिँ, मेनी र फ्यु आयो भने चाहिँ यो के हुन्छ त भन्दा प्लुरल हुन्छ। मेनी र फ्यु आयो भने है। जस्तै for example many people were happy भने मैले, मेनी पिपुल वेयर ह्याप्पी भनेको मेनी भनेको के हो त? धेरै होइन, धेरै पिपुल चाहिँ के भए त? खुसी भए। यो पास्ट हो है। वेयर भनेको वाज र वेयर, वाज भनेको सिङ्गुलर पास्ट हो भने वेयर भनेको प्लुरल पास्ट हो। यो वेयर भनेको आर जस्तै हो, प्रेजेन्टको आर भनेको जस्तै हो, वाज भनेको प्रेजेन्टको इज भने जस्तै हो है, नझुकिनु होला। ल, मेनी पिपुल वेयर ह्याप्पी, अगाडि मेनी आयो, त्यही भएर हामीले प्लुरल भयो। प्लुरलमा यहाँ हामीले वाज नलगाएर वेयर लगाएको। मेनी पिपुल भनेको धेरै भयो, प्लुरल भयो। अनि अर्को इक्जाम्पल हेरौँ, जस्तै फ्यु स्टुडेन्ट्स have passed. ल, फ्यु भनेको केही भनेको क्या, केही स्टुडेन्ट्सहरू मात्र पास भए। तर केही भनेको मतलब पनि एकजना मात्र त होइन नि त, दुई तिनजना चार पाँचजना कति होला नि त, 10 जना होला। केही विद्यार्थी पास भए भनेको मतलब फ्यु स्टुडेन्ट्स have passed. अब यहाँ ह्याज हुँदैन, यहाँ ह्याज हुँदैन, यो सिङ्गुलर हुँदैन, यो प्लुरल हो। फ्यु भनेको त केही विद्यार्थी भनेपछि त एकजना भन्दा बढी विद्यार्थी भए हो, त्यो कारणले गर्दा हाम्रो के भयो त यहाँ ह्याभको प्रयोग भयो। यति कुरा तपाईँहरूले बुझ्नुहोला। अगाडि मेनी र फ्यु आयो भने प्लुरल हुन्छ, भर्ब वानको प्रयोग गर्ने होइन। भर्ब वानको भने मतलब हाम्रो प्लुरल, भर्ब वान भन्ने मतलब हाम्रो प्लुरल भर्बै प्रयोग गर्ने होइन। अनि त्यस पछाडि फ्यु स्टुडेन्ट्स भनेको छ, फ्यु आएको छ भने पनि हामीले के गर्ने त? प्लुरल भर्बै प्रयोग गर्ने है। ल, यति तपाईँहरूले बुझ्नुभयो। ल, तपाईँहरूले अब यति बुझिसकेपछि, यति आठवटा फर्मुला, एटवटा फर्मुला बुझिसकेपछि तपाईँले नोट गर्नुहोला। अहिले बुझ्नु भएन भने नि भोलि पर्सि हेर्दै गएपछि तपाईँहरूले बुझ्दै जानुहुन्छ। अहिले पनि बुझ्ने कोसिस गर्दा राम्रो। अब हामी हेर्छौँ मोडल क्वेसन। मोडल क्वेसनको यो टाइप 1 है, यहीँ लेखेकै छु, पहिले यो हेरौँ हामी, त्यस पछाडि हामी अर्को टाइप पनि हेरौँला। इच अफ the boys भनेको छ, अघि मैले अब सिकाएँ नि, अगाडि इच आइसक्यो। इच अफ the boys आइसकेपछि के हुन्छ? अगाडि इच आयो भने इच अफ आयो, त्यस पछाडि हाम्रो प्लुरल आयो भने पनि हाम्रो सिङ्गुलर हुन्छ भनेको थिएँ मैले, हो कि होइन? भनेपछि यहाँ ह्याज हुँदो रहेछ। Each of the boys has a pen, हरेक विद्यार्थीसँग चाहिँ के छ त भन्दाखेरि पेन छ। The family फ्यामिलीमा के हुन्छ भनेको थिएँ? यो कलेक्टिभ नाउन हो भनेको थिएँ न। फ्यामिली लार्ज, एउटा परिवार भनेपछि इज भयो नि त, the family is large भयो है। अनि the numbers of students, अघि मैले भनेको थिइनँ, अगाडि नम्बर, the numbers आयो, पछाडि के आयो त? त्यस पछाडि प्लुरल आयो भने पनि हाम्रो के हुन्छ त? सिङ्गुलरै हुन्छ भनेको थिएँ। यहाँ पनि इज भयो, the number of students present होइन, यहाँ नि सिङ्गुलर भयो। अब the team is are के लाग्छ त? प्लेइङ वेल भनेपछि मैले यो नि कलेक्टिभ नाउन भयो। कलेक्टिभ नाउन पनि के हुन्छ त? सिङ्गुलर हुन्छ भनेको थिएँ। The team is playing well. अनि वान अफ the girls, अब यहाँ पनि थियो अघि वान अफ the girls, यहाँ पनि छ। अघि माथि के थियो हाम्रो? The number of थियो। अब यहाँ चाहिँ one of the girls, one of the girls आयो भने पनि के हो त? यहाँ अगाडि वान छ, यो गर्ल्स आयो भने यहाँ के हुन्छ त? ह्याजकै प्रयोग हुन्छ। ल, सिङ्गुलरै हो, यो सिङ्गुलरै हो। ह्याज गन होम हो। यो तपाईँहरूले बुझ्नु होला है, बुझ्नुभयो नि। अब हाम्रो त्यो त टाइप 1 हो, अब म टाइप 2 सिकाउँछु तपाईँहरूलाई। टाइप 2 मा चाहिँ कसरी क्वेसन आउँछ त भन्दाखेरि, अब हाम्रो यसरी मात्र आउँदैन मोडल क्वेसन, इक्जाममा आउँदा यसरी पनि आउन सक्छ। के भनेर आएको हुन्छ? टाइप 2 भने हुन्छ नि, रिराइट the correct sentence भने हुन्छ। रिराइट गर्नुपर्छ तपाईँहरूले चाहिँ यो सेन्टेन्सलाई करेक्ट गरेर, अथवा रिराइट the correct verb भने हुन्छ। तपाईँहरूले यो भर्बलाई चाहिँ करेक्ट गरेर रिराइट लेख्नुपर्ने हुन्छ, पुनः लेख्नुपर्ने हुन्छ तपाईँहरूको उत्तर पुस्तिकामा है। जस्तै कसरी आउँछ त क्वेसन आउँदाखेरि भन्दाखेरि, he go to school every day, ऊ हरेक दिन स्कुल जान्छ। अब यसमा के मिस्टेक छ त? यहाँ हेर्नु त, यो गो मिस्टेक छैन, he goes हुँदैन, यहाँ गोज हुन्छ नि, यो त सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट भएपछि सिङ्गुलर भर्बै राख्नु पर्यो नि त हामीले। अनि he goes to school every day अघि सिकाएँ मैले है। अब अर्को दोस्रो नम्बरमा छ neither of them are happy भनेको छ। मैले अघि सिकाएको थिइनँ, निदर अफ देम आयो भने अगाडि निदर आइसकेपछि यहाँ देम आए पनि यहाँ के हुन्छ त भन्दा यहाँ चाहिँ हाम्रो इज हुन्छ, भनेको मतलब सिङ्गुलर हुन्छ भनेको थिएँ मैले। यो आरको ठाउँमा हामीले के राख्नु पर्यो अब? इज राख्नु पर्यो। Neither of them is happy भन्नु पर्यो, अनि करेक्ट हुन्छ है। अघि मैले सिकाएकै मेथड हो। अब नम्बर थर्डमा छ one of the boys have arrived भनेको छ। यहाँ के मिस्टेक छ? भर्ब यो हो नि त हाम्रो, होइन? भर्ब हेर्नुपर्ने हुन्छ हामीले। वान अफ the भनेको छ, यहाँ वान अफ the आयो अनि अगाडि यहाँ बोइज आयो। यो बोइज मात्र थियो भने त ह्याभ ठिकै हुन्थ्यो, मिल्थ्यो, बोइज भनेको प्लुरल हो होइन। तर यहाँ वान अफ the आयो नि त अगाडि। वान अफ the आइसकेपछि हामीले सिङ्गुलरको प्रयोग गर्नुपर्छ भनेको थिएँ। सिङ्गुलर भर्ब, यो सिङ्गुलर भर्ब भनेको ह्याभको ह्याज हो। One of the boys has arrived. ठ्याक्कै इक्जाममा यस्तै क्वेसन आउँछ है, झुक्क्याउने। अनि त्यस पछाडि नम्बर 4 मा छ the team are playing well. अघि मैले के भनेको थिएँ? कलेक्टिभ नाउन, टिममा के लाउने भनेको थिएँ? सिङ्गुलर लाउने भनेको थिएँ नि। हो, यो टिम सिङ्गुलर भइसकेपछि आरको हुँदैन, इज हुन्छ। यो आरलाई हामीले रिप्लेस गर्नुपर्छ है। The team is playing well, टिमले चाहिँ के गरिरहेको छ त? राम्रो खेलिरहेको छ। अनि नम्बर 5 मा छ एभ्री स्टुडेन्ट्स लाइक इङ्ग्लिस भनेको छ। यहाँ कुन मिस्टेक छ? भर्ब यो लाइक होइन हो, यो हेर्नु पर्यो हामीले। एभ्री स्टुडेन्ट्स भनेको छ, एभ्रीमा के भनेको थिएँ मैले अघि? एभ्री भनेको सिङ्गुलर हुन्छ भनेको थिएँ नि त। सिङ्गुलर हुन्छ भनेपछि यसलाई के इएस थप्नु पर्यो अब हामीले यहीँ। लाइक्स इङ्ग्लिस हुन्छ, एभ्री स्टुडेन्ट्स लाइक्स इङ्ग्लिस हुन्छ। अब एभ्री के भयो त? सिङ्गुलर भइदियो क्या एभ्री आइसकेपछि। हो, तपाईँहरूले यति चाहिँ के गर्नु पर्यो त? बुझ्नु पर्यो। यस्तै यस्तै क्वेसन आउँछ है त। ल, अब तपाईँहरूलाई आज मैले सिकाएँ, 8वटा मेथड सिकाएँ, अनि इक्जाममा कसरी आउँछ क्वेसन भनेर पनि सिकाएँ। अब तपाईँहरूलाई म होमवर्क दिन्छु है। तपाईँहरूले होमवर्क चाहिँ कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। होमवर्क, तपाईँहरूको होमवर्क यही हो, either he or his brother is अथवा आर के हुन्छ? कमिङ भनेको छ। अब यहाँ अगाडि इदर त आयो, अगाडि इदर आयो, either he or his brother भनेको छ। ऊ र उसको ब्रदर भनिसकेपछि यो प्लुरल हुन सक्छ है, तपाईँहरूले जहाँ बुझेर लेख्नु होला। त्यस पछाडि फ्यु स्टुडेन्ट्स, अघि फ्यु आयो भने के हुन्छ भनेको थिएँ मैले है। The family collective noun के हुन्छ भनेको थिएँ। अनि एभ्री बोय भनेको छ, एभ्री अगाडि आयो भने के हुन्छ भनेको थिएँ। त्यो बुझ्नु भएको छ कि छैन? त्यो बुझेर तपाईँहरूले यो होमवर्क लेखेर कमेन्ट बक्समा लेख्नु होला है त। Okay, how was the today's class? तपाईँहरूलाई मैले नेपाली मिडियमबाट कम्पलसरी इङ्ग्लिस, क्लास 10 को कम्पलसरी इङ्ग्लिस एसईई एक्जाम प्रिपेरेसन course भनेर सिकाइरहेको छु। तपाईँहरू इङ्ग्लिस मिडियमबाट नपढेको, नेपाली मिडियमबाट पढेको स्टुडेन्टहरूलाई एकदम सहयोग हुन्छ। त्यस पछाडि इङ्ग्लिस मिडियमबाट पढेको विद्यार्थीहरूले पनि तपाईहरुले बुझ्नु भएको छैन, राम्रो गरी फर्मुला बुझ्नु भएको छैन भनेदेखि यो भिडियो, यस्ता प्रकारका भिडियो तपाईहरुको लागि हेल्पफुल हुन सक्छ है त। ओके, त if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.